भन्थ्यो। अब 26 गते अनि कला र तारालाई फोन गर्छु त पछि हामी त मात्रै जान्छौँ यहाँबाट।
फुपै पुसेहरूलाई खाजाहरू के के खाजा पुसेहरूलाई
ए भएको हामी त तलै नै तपाईँको ओ
खाएको गरे। गर्दैछु बेटा।
खेमेकोमा
खेमराजकोमा।
सर ख्यामो।
अनि त्यहाँ तपाईँको बोसे मोसा अनि कुखुरा साग बनाइदिनु भयो अनि खायौँ अनि हेरौँ भनेर के।
अन्त
मेरो भदैनी र नातिनी हिजै गयो।
पुसै एक दिन बस्दा पनि हुन्छ नि, पछि 2 गते जाँदा पनि हुने कुरा।
होइन बस्छु।
पुसै
6 भारी घाँस माग्छ त्यो भैँसीले मेरो।
भन्छ क्या।
ठुलो भैँसी छ त्यो, 1,05,500मा ल्याएको भैँसी मैले। लाउरे गुजराती 14 कुरा दुध दिन्छ भनेर जस हो 3.5 कुरा दुध दिने कोसा चाहिँ, कोसा पनि यत्रो हुन्थ्यो, यति लामो हुन्थ्यो, दुई काटे दुहुनु पर्ने एउटा कोसालाई। त्यस्तो थियो, दुहुनु मै दुहुन्थेँ, तपाईँको फुपै नसक्ने कमजोरी।
म भैँसी छ।
मनासी मान्छे अनि अनि
मेरो मेरो तिनवटा छ गोरु।
अचार कोही पनि छैन।
अहिले ऊ मर्ने बेलामा ऊ ताराको आमा स्वास्नी, हाम्रो मान्छे जसको मात्रै एउटा स्वास्नी धनलक्ष्मीमा।
सर हेर्नु त।
हो।
त्यसो
यहाँ कतिसम्म हुन्छ?
देखि मुनिलाई बोडी, बोडीदेखि फेरि बाँडो भन्छ।
हजुर।
त्यो मेरोमा छ यो।
ए हजुर, यो त पुरानो चिज हो।
पुरानो चुलो यो।
लोप भइरहेको हो त।
योभन्दा अगाडि अझै उको थियो रहेछ क्या काठको।
काठको र त्यो ढकी जस्तो।
पुसै
काठ 5 छापेसम्म हुन्छ यो है। यसको पनि त्यहाँ छापहरू त छ छैन छाप, तर त्यहाँ धसले मेट्यो होला। यो छाप हुन्छ, योभन्दा ठुल्ठुलो हुन्छ तरबार। हाम्रो ठुल्ठुलो छ तरबार। आसो लाग्नु।
होइन, हिँडौँ न भनेको।
ल ल हेरौँ अब।
हेर यहाँ होइन। लाग्यो भाइ।
12 टलेको छ।
पुग्छ नि हौ, 1 बजी त जाने भन्थ्यो।
1 बजी।
एकछिन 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 एकछिन। खुदा एकछिन बस बस बस। खुदा अनि गइरहन। बस भन्दिनँ तिमीलाई पनि।
अब उनीहरू त 50 रुपियाँ पनि एक उनीहरू त अब हामी त त्यो 28 रुपियाँ भनेर हामी त बेलुका मात्रै आउँछौँ राति मात्रै। त्यो सम्झिँदा अनि हामी चाहिँ फेरि 27 रुपियाँ।
दिएको त पाइनँ है मैले।
हुन्छ हुन्छ हुन्छ।
अब दाउराको दुःख दिएको साह्रो भयो।
हामी भिडियो गरेर चाहिँ हामी बोल्दैन कि।
कुकुरलाई।
कहाँ नसौँ के?
त्यस्तो पो ए।
बाटो पस्नु घर हानी हेरेको म पहिला मेरोमा हाने, त्यहाँदेखि दाजुहरूकोमा मैयाकोमा।
सोफाको काँगालाई के को पानीमा बुढाएर नसुङ।
ऊ छोबा मुमा मेरो।
हजुर हजुर हजुर।
मेरो थियो।
नसुङ।
नसुङ ताइपाको छैमा त चिने, बेमा चिने,
नसुङ। नसुङ। नसुङ होले अरे। म पाला नुन्दे नाखा झन् साह्रो झारापामा।
के सुदुम्पा।
सोदुम्पामा।
सुदुम्पा।
नुन्दे नाखा झारापामा राम्रो चिरे रिङ्गेको है।
हो।
आँचीमा चित्रना त्यसो अरे दाजु।
आमा कति गर्नु आज हामी बाँकी आसो पाला।
ए हो।
अब तपाईँ कहिले आउनुहुन्छ?
मुदुम नेसिना खाना मुदुम नेसिना खाना नसुन्थेमा आमखामा छैदे आमखामा मुदुम यसो ओसो तारिङे ओसो निङे काङा ओरा हिङे लुङे नख बिहामा चाहियो नसुङ।
हजुर त्यही त। हजुर खै हजुर त्यही त।
हजुर
इतो हाकारा जिम्मा ओसो हैसा मुदुम नि
हजुर हजुर
हजुर हुन्छ कि
इतो हाकारा ममाथि रे।
हजुर।
यो बहिनी हामी पितृ प्रसाद लियौँ है।
बाजे म त बाटोमा बसिरहेको थिएँ रे।
हाम्रो बहिनी दिदी हुनुहुन्छ।
बस्नु न बाजे, भित्र बस्नु न,
हेर
म यता जान्छु।
अब झार मामा आसु मलाई के र दिनमा
ए केसरम पाइने, मकरम पाइने, उद्यम पाइने, हेर्नु मिठो त स्याको
केसर पाइने, उद्यम पाइने, 500 रुपियाँ भन्छ उता त।
मिठो हुन्छ रवि मुम्पा।
रवि मुम्पा।
अब हेर न मिठो चाहिँ स्या होइन, बुवा चाहिँ मिहिँगा छ होइन ल।
हजुर देख्नु छ होला दाजै। भान्जी म अगाडि अगाडि पाहुना भएर यहाँ झरिराखेको छु।
अलि मजाले बस्नु है।
लु यतै।
हजुर
अनि हो त्यसरी राखेर हामी त्यसरी कुखुरा बखान बुखान गरेर चुलामा बखानेर अनि त्यहाँदेखिको त्यो उ गरेर बन्दुक बढी गरेर लु हामी नाच गानमा हिँड्यौँ भने त्यो घरमा हामीले त्यो गरेको थियौँ, नाच्नै पर्छ भाइ।
हजुर हजुर। ऊ त्यो उनी के अरे?
अनि त्यो नाच्नु पर्छ गाउनु पर्छ त्यसो गर्थ्यौँ हामी माइत चाहिँ। यहाँ आएपछि चाहिँ बरु अन्धन धन्धो भएको छु भाइ। अनि मलाई पहिला पहिला नाच्नु त दिन्थेन ससुराले, म बाँच्छु भाइ।
गर्ने हामी सिक्नु
अनि त्यसो गर्थेँ। यहाँ आएपछि यहाँ त नाच्दैन त, तर भूमि पूजा चाहिँ गर्छ यहाँ पनि।
ल ल है। अब चाहिँ एकछिन चाहिँ म राख्न चाहन्छु। 74-75 वर्ष पुगिसक्नु भएको छ र पनि यति धेरै तगडा तन्दुरुस्त हुनुहुन्छ। हामीलाई चाहिँ काम गर्नमा अनि हजुर अरे गजब छ, गजब लाग्छ।
साँच्चै पो त।
ल है त। अब चाहिँ बज्यूहरू त उमेरमा कति राम्रो हुनुहुन्थ्यो, अब हामी पो अलिकति मेन्टेन गर्ने टाइपको छ अनुहार नातिहरूको उमेरमै यस्तो छौँ हामी, झन् पछि कस्तो होला। हजुर यो चाहिँ यो बङ्गुरको मासु यहाँ पकाइसक्नु भएको छ यहाँ माउलोमा, तर पकाइसक्नु भएको छ, यसले पकाइसकेको छ।
ए
यहाँ बस्नु न।
हुन्छ बाबु।
बाहिर जाने भाइ त अर्को भाइ होइन
ए म यता जानु भयो।
ए हुन्छ बाबु। ल
होइन अझै विदेश गएर आउने भाइ अर्को घरमा हुने भाइ त होइन त है।
हो।
होइन नि कहाँ विदेश जाने भाइ, अनि दुई भाइलाई त म चिनिहाल्छु नि, विदेश गएर आएको जस्तो लाग्यो भाइलाई म। दुई भाइलाई त चिनिहाल्छु नि, जेठा र माइलालाई उहाँ उसमा बिहा गरेको अस्ति नै अनि बुहारीले चिया पकाइदिएर के खाएर आएको। दुई भाइलाई त म चिन्छु, यो भाइलाई चाहिँ नदेखेको जस्तै छ होइन त अझै। कहिले आएको विदेशबाट अझै?
कहाँ छ चाहिँ क्या?
को जान्छ?
अनि मेरो नाति त बुहारीले चिया खाए दियो भन्छ।
ए माइला चाहिँ विदेश गएको हो? ए त्यसो त काम माइला भनिरहेको काम छ भनेर त छोचिया चाहिँ पकाएर दिन्थ्यो दुईचोटि।
त्यसलाई रक्सी दिएर त्यहाँ पठाउ पठाउ बात नमार्ने, त्यो रक्सी खानु आएको त्यसलाई दिएर ऊ काम गर्नु जान्छ। हो, आज पितृ भरि सकेपछि चाहिँ अरू जात आउनुपर्ने, यो होइन।
के त काम अब दुईपल्ट घाँस काटेको अब त घाँस काटेर घर गएर सुत्नुपर्छ। घाँस दुई पदमको गएको गरी।
छोडेर अन्त गइसक्यो। राजन राई पनि गइसकेको, बबी तामाङ पनि गएको, माधवपट्टि।
गाउँको मान्छे के गर्ने?
यो पहिला एमाले यो पहिला पनि एमालेबाट माले फुटेर गएको थियो, एमाले फर्केर आयो, त्यसरी त हुँदैन यिनीहरू।
हाम्रो
झलनाथ कता छ साथी? माधव पक्ष बिरामी छ।
बेला पनि।